नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम एजुकेसन फोरममा। कार्यक्रम प्रस्तोता म प्रकाश। कार्यक्रम एजुकेसन फोरम बीटिभीको पर्दामा हरेक मङ्गलबार र शनिबार राति 9 बजेदेखि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमाथि शिक्षा क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्वहरूका विचारहरू पस्कने गर्दछौँ। शिक्षा भनेको समाज परिवर्तनको प्रक्रिया हो र यो परिवर्तन सकारात्मक हुनुपर्दछ। जसरी शिक्षाले ढुङ्गे युगको अँध्यारो गुफाबाट मानिसलाई आजको जुनसम्म लिएर गएको छ, त्यसरी नै आज समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरूलाई शिक्षाले अझ निमिट्यान्न पार्नुपर्दछ। यही भावनाका साथ, यही उद्देश्यका साथ कार्यक्रम एजुकेसन फोरम सुरु भएको पनि आज लामो समय बितिसकेको छ। यो कार्यक्रममा हामीले शिक्षा क्षेत्रका विभिन्न हाँगाहरूसँग, शिक्षा क्षेत्रका विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित व्यक्तित्वहरूलाई निम्त्यायौँ। आजको कार्यक्रममा हामीले उत्प्रेरणा यानि कि मोटिभेसनलाई जोड्न खोजेका छौँ। शिक्षामा मोटिभेसनको कति ठुलो आवश्यकता छ। यो मोटिभेसन हाम्रो औपचारिक शिक्षा यानि कि विद्यालय तह, क्याम्पस तहमा त आवश्यक हुन्छ नै। यो मोटिभेसनले एउटा मान्छेलाई सामान्य जीवनमा पनि कसरी चाहिँ जीवनका यावत विषयवस्तुहरू समाधान गर्नका लागि, जीवनका यावत समस्याहरूसँग लड्नका लागि र आफ्नो जीवनमा घटेका विविध घटनाहरूबाट केही शिक्षा लिनका लागि विभिन्न किसिमका उत्प्रेरणाहरूले, मोटिभेसनहरूले कसरी सहयोग गर्न सक्दछन्, यसै विषयमा हामी आजको कार्यक्रममा एकजना चर्चित मोटिभेसनल स्पिकर ट्रेनर, सुदूरपश्चिमका छोरा हुनुहुन्छ उहाँ, सौनक भट्टज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको भलाकुसारीलाई अगाडि बढाउँ। स्वागत छ हजुरलाई।
धन्यवाद प्रकाश सर।
तपाईँ एकजना मोटिभेसनल स्पिकर हुनुहुन्छ, ट्रेनर, मोटिभेसनल स्पिकर ट्रेनर हुनुहुन्छ। यो मोटिभेसन भनेको शब्द चाहिँ के हो? पहिला यसको चाहिँ हामी परिभाषाबाट सुरु गरौँ।
एजुकेसन फोरम नामको प्रोग्राम परिभाषाबाटै सुरु गराउनु भयो हजुरले। मोटिभेसन भन्नासाथै मेरो बुझाइमा चाहिँ it is a reason behind any of the actions। भन्नुपर्दा कुनै पनि हामी कार्य गरिरहेका छौँ भने त्यो कार्य पछाडि आउने जुन मेजर कारण हुन्छ, जुन रिजन हुन्छ, त्यही रिजन नै हो मोटिभेसन। जस्तो हजुर यहाँनिर अहिले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, इन्टरभ्यू लिनु पछाडि पनि कुनै न कुनै कारण छ, त्यो कारणले नै हजुरलाई यो मोटिभेसन दिइरहेको छ भनेपछि, भन्नाले यो पार्टिकुलर आउटकम आइरहेको छ भनेपछि त्यो कारण नै हो मोटिभेसन। म यहाँनिर इन्टरभ्यू दिन आइरहेको छु भनेपछि यसको पछाडि कुनै न कुनै कारण छ, त्यही कारण नै हो मोटिभेसन। भन्नाले कुनै पनि हामी एक्सन लिन्छौँ भनेपछि लाइफमा कुनै पनि फर्मको सानोदेखि ठुलोसम्म एक्सन, त्यो एक्सन लिनुको मेन जो कारक हुन्छ, जुन कारण हुन्छ, त्यही कारण नै हो मोटिभेसन।
यो मोटिभेसनको चाहिँ हाम्रो लाइफमा इम्पोर्टेन्स किन, why it is important in our life, होइन? त्यसमा पनि विशेष गरेर यो युथहरू, यो स्टुडेन्टहरूमा चाहिँ के यसको आवश्यकता के छ?
पहिलो कुरा त विद्यार्थी हुन् या नन विद्यार्थी हुन्, भर्खर जन्मेको बच्चा हुन् या उमेर पुगिसकेका वृद्ध व्यक्तिहरू हुन्, हरेकको व्यक्तिमा मोटिभेसन भन्ने कुरा एकदमै भाइब्रेन्ट कुरा हो, एकदमै चाहिने कुरा नै हो। किन भन्दाखेरि हामी ह्युमन बिइङ भन्नासाथै हामीहरू एकदमै एक्सन ओरिएन्टेड अर्ग्यानिजम छौँ। जस्तो म यहाँनिर अहिले बोलिरहेको छु, I am taking some form of action। म यहाँसम्म पुग्नको लागि म रुमबाट बाहिर निक्लिनु पऱ्यो, मैले मुख धुनु पऱ्यो, मैले आफ्नो कपाल मिलाउनु पऱ्यो भन्नाले म सानो सानो एक्सनको कम्बिनेसन भइसकेपछि बल्ल यो अवस्थामा अहिले पुगेको छु। र यो सबै एक्सन लिनु पछाडि कुनै न कुनै मोटिभेसन थियो नै। त्यो कारणले गर्दा सिन्स हामी एक्सन ओरिएन्टेड अर्ग्यानिजम भएको कारणले गर्दा मोटिभेसन बिना त कुनै एक्सन लिनै सकिन्न। त्यो कारणले गर्दा I think motivation is one thing जो हामी हरेक व्यक्तिको जीवनमा एकदम चाहिने प्रमुख साइकोलोजिकल फ्याक्टर चाहिँ हो नै।
मैले यो कार्यक्रमको चाहिँ अघि चाहिँ उठान गर्दा नै भने, तपाईँ सुदूरपश्चिमको छोरो भनेर मैले भने, सुदूरपश्चिम र तपाईँको नाता, तपाईँको सुदूरपश्चिम र तपाईँको शिक्षा, सुदूरपश्चिम आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ पक्कै पनि यो ठाउँमा पुग्दाखेरि सुदूरपश्चिमले केही न केही त तपाईँको मस्तिष्कमा, तपाईँको जीवनमा केही न केही बिउ त रोपेको पक्कै पनि होला भने यो सुदूरपश्चिमसँग तपाईँका यादहरू, तपाईँका जीवनका चाहिँ विविध घटनाहरू कसरी जोडिएका छन्, छोटकरीमा साटिदिनुहुन्छ केही सन्दर्भहरू?
नामै एजुकेसन फोरम प्रोग्रामको है, त्यसले गर्दा लर्निङ प्रोसेसको बारेमा त हामीले कुरा गर्नै पर्ने हुन्छ। यो लर्निङ प्रोसेस भन्ने कुरा चाहिँ हामीलाई लाग्छ कि हामी जब नर्सरी या मोन्टेसरीको स्कुल, मोन्टेसरीमा जान थाल्छौँ या किन्डर गार्डनमा हुन्छौँ तब बल्ल सुरु हुन्छ भन्ने हाम्रो कन्सेप्ट हुन्छ। तर that's a false concept। किन भन्दाखेरि हाम्रो लर्निङ प्रोसेस सुरु हुन्छ जब हामीहरू आफ्नो आमाको कोखमा हुन्छौँ। र मैले यो पार्टिकुलर जीवनमा, यो जीवनमा म आफ्नो आमाको कोखमा यही पार्टिकुलर धरतीमा थिएँ भन्नाले सुदूरपश्चिमको यही धनगढी नामकै सहरमा थिएँ। त्यो कारणले गर्दा मेरो लर्निङ प्रोसेस यहीँबाट सुरु भयो भनौँ न। म जन्मिसकेपछि यहीँ हुर्केँ, यहीँको वातावरणले मलाई कुरा सिकायो, वरिपरि जे देखेँ त्यहीँबाट सिकेँ, आफ्नो रिलेटिभ्सहरूबाट सिकेँ, सबै वरिपरिको इन्भाइरोमेन्टबाट सिकेँ। र बच्चा बेला हामीले जुन कुरा सिकेका हुन्छौँ त्यसले सबकन्सियस लेभलबाट हामीहरूको लाइफ लङसम्म कुनै न कुनै तरिकाले हानेको हुन्छ। त्यो कारणले गर्दा पनि सायद म आज जे छु त्यसमा मलाई जे जति कुराहरू पनि यहाँबाट सिकाइयो, कतिवटा पोजिटिभ कुरा, कतिवटा नेगेटिभ कुरा, कतिवटा पावरफुल कुराहरू सिकाइयो, त्यसले पक्कै पनि ठुलो रोल प्ले गरेकै छ। कति त्यो कुराहरू मलाई याद छ भने कति कुराहरू मलाई याद पनि छैन। प्लस यो मेमोरिजहरू जुन हाम्रो माइन्डमा मेमोरिज ब्याङ्क हुन्छ, जुन मेमोरीहरू हाम्रो स्टोर भइरहेको हुन्छ, त्यो मेमोरीको पानाहरू पल्टाउने हो भनेपछि बच्चा बेलाको मेमोरिजहरू त्यो पछिसम्म पनि याद हुने मेमोरीहरू हुन्छ। हो, कतिवटा बिटर लेसन्सहरू पनि छन् मैले धनगढीमा पाएको भने चाहिँ एकदमै धेरै पोजिटिभ लेसन्सहरू पनि छन्। ती सबै मेमोरिजहरू चाहिँ बेला बेलामा याद आइरहेको छन्। र अहिले म धनगढी आएको छु अराउन्ड 7 इयर्स पछि र त्यो सबै मेमोरीहरू जहाँ पनि जे कुरा पनि देख्दैछु त्योसँग मेमोरी कनेक्ट हुँदाखेरि बेग्लै रमाइलो र बेग्लै नोस्टाल्जिक र ग्रेटिट्युडको फिलिङ अहिले मैले पाइरहेको छु।
यो तपाईँले चाहिँ अघि जो आमाको पेटबाट चाहिँ एउटा बच्चाको चाहिँ शिक्षा सुरु हुन्छ भन्ने कुरा गर्नुभयो, म त्यहीसँग सम्बन्धित एउटा कुरा जोड्न चाहन्छु। कसैले विद्यार्थी यानि कि बालबालिका बच्चाहरू एउटा काँचो माटो हुन्, आलो माटो हुन्, त्यसलाई चाहिँ हामीले जुन सेपमा दिन खोज्यौँ त्यो त्यही सेपमा चाहिँ चेन्ज हुन्छ र पछि फर्दर गएर त्यसको सेप चेन्ज गर्न सकिन्न। पछि सेप चेन्ज गर्न खोज्यो भने त्यो चाहिँ के हुन्छ, ब्रेक हुन्छ भनिन्छ। यानि कि बच्चालाई हामी जुन सेपमा ढाल्न खोज्यौँ त्यो सेपमा ढाल्छ भन्ने एउटा किसिमको कन्सेप्ट छ भने अर्को किसिमको कन्सेप्ट भनेको बच्चा भनेको काँचो माटो होइन, बच्चा भनेको एउटा बिउ हो, एउटा बिउ हो जसलाई हामीले इन्भाइरोमेन्ट दिनुपर्छ। यदि त्यो बिउ चाहिँ मानौँ आँपको बिउ छ भने त्यसलाई हामीले अमला बनाउन खोजेर हुँदैन, त्यो आँप नै बन्छ। यदि त्यो बिउ चाहिँ मानौँ चाहिँ स्याउको हो भने त्यो स्याउ नै हुन्छ, त्यहाँ चाहिँ आँप फल्दैन। तपाईँको विचारमा चाहिँ के हो, बच्चा काँचो माटो हो जसलाई हामीले हाम्रो आवश्यकता अनुसार ढाल्न सक्छौँ या बच्चा एउटा बिउ हो?
दुवै कुरा हो भन्छु म चाहिँ। पहिलो कुरा त बच्चा बेला हामीहरू जुन कुरा सिक्छौँ त्यसले हामीलाई लाइफ लङसम्म इन्फ्लुएन्स गर्छ, तर त्यही नै हाम्रो कम्प्लिट रियालिटी हुन्छ भन्ने कुरा म पक्कै पनि मान्दैन। किनकि मैले काम गर्ने फिल्ड भनेको मान्छेको पर्सेप्सन चेन्ज गर्ने हो। त्यसले गर्दा मैले के बुझेँ भन्दाखेरि मान्छेको पर्सेप्सन त हरेक दिन हरेक मोमेन्ट चेन्ज हुन सक्दो रहेछ। जस्तो बच्चा बेला मलाई के भन्थ्यो कि कपाल लामो पाल्नुहुन्न, त्यही तरिकाले हाम्रो एजुकेसन प्रणाली सिकायो, हाम्रो फ्यामिली सिकायो कि कपाल छोटो पाल, कपाल छोटो राख भनेर सिकायो। तर अहिले आएर म लामो कपाल पालिरहेको छु होइन भने धेरै अरू व्यक्तिहरू पनि यस्तो धेरैवटा लर्निङहरू ब्रेक हुन्छ, नयाँ किसिमको लर्निङहरू मान्छेको आइरहेको हुन्छ। It's a everyday process, किनकि learning is a everyday process र हरेक दिन हामीले नयाँ कुरा लर्न गरिरहेका हुन्छौँ र लर्न गर्ने अवसर पनि हामीसँग हरेक दिन भइरहेको हुन्छ। त्यो कारणले गर्दा हामीहरू बच्चा भनेको काँचो माटो पक्कै पनि हो, तर पछि धेरै कुराहरू हामीहरू मोल्ड गर्न पनि सक्छौँ। र अर्को भनेको यस डेफिनेटली हामीहरू सबैजनामा एउटा केही नेचर हुन्छ, के हामीहरूको कोर क्यारेक्टरिस्टिक्स हुन्छ, जुन क्यारेक्टरहरूलाई एउटाबाट अर्कोतर्फ लग्न एकदमै कठिन हुन्छ, या कतिपय क्यारेक्टरिस्टिक्सहरू हुन्छन् जुन एउटाबाट अर्को परिवर्तन हुनै पनि सक्दैनन् भने धेरै क्यारेक्टरिस्टिक्स, धेरै नेचर यस्ता हुन्छन् जसलाई हामीहरू चेन्ज पनि गर्न सक्छौँ। किनकि कतिपय नेचरहरू हाम्रो जिन्सबाटै आएका हुन्छन्, जेनेटिकली आएका हुन्छन् भने कतिपय नेचरहरू जेनेटिकली आए तापनि हामीले कन्सिस्टेन्ट प्र्याक्टिसको थ्रुबाट त्यसलाई चेन्ज पनि गर्न सक्छौँ। त्यसले गर्दा there are few things which cannot be change, few things जसलाई चेन्ज गर्न सकिन्छ तर अलिकति बढी मेहनत चाहिन्छ भने कतिपय कुराहरू हुन्छ जसलाई हामी निरन्तर रूपमा चेन्ज गर्न सक्छौँ।
त्यस्तो चाहिँ हुन्छ।
एकदम डेफिनेटली मलाई यो कुरामा दुई मत छ।
अनि तपाईँ जस्तो यो मोटिभेसन ट्रेनिङका दौरानमा तपाईँको कहाँ कहाँ चाहिँ जानुभयो, तपाईँ कहाँ कहाँका मान्छेहरूले तपाईँलाई चाहिँ तपाईँबाट लाभ लिए, कहाँ कहाँ चाहिँ तपाईँले एउटा सुदूरपश्चिमको छोरोले एउटा मोटिभेसन दिनका लागि कुन कुन ठाउँमा चाहिँ आफ्नो पाइला टेक्यो?
हजुर। पहिला सुरुमा चाहिँ मोटिभेसन दिनलाई म आफैभित्र पनि धेरैचोटि गइरहेको पनि हुन्छु। कुनै पनि मेरो सेमिनार्सहरू, किनकि मेरो सेमिनार्सहरू 1000, 2000, 3000देखि लिएर 1, 2, 3, 4, 5जना त्यो एकदमै लार्ज मासदेखि एकदमै मिनिमम पिपुलसम्म पनि मैले गरेर आएको हुन्छु भने त्यस्तो खालको प्रोग्राम गर्नुभन्दा अगाडि I take a moment of silence usually भन्नाले केही क्षण लिन्छु जुन क्षणमा चाहिँ म आफ्नो आँखा बन्द गर्छु, म एकदमै आफूलाई मनपर्ने त्यस्ता खालका म्युजिक जुन म्युजिकले मलाई बेग्लै किसिमको भाइब्रेसन दिन्छ त्यो म्युजिकहरू अन गर्छु अनि आफैभित्र गएर आफूमा त्यो एनर्जी निकाल्ने प्रयत्न गर्छु। भन्नाले if there is one place where I have visited continuously, that one place is me myself first. र त्यो बाहेक बाहिर यो जियोग्राफिकल रिजनमा भन्नुपर्दाखेरि मेरो धेरै सेमिनार्सहरू काठमाडौँ भ्यालीभित्र र काठमाडौँ भ्याली बाहिरको डिफ्रेन्ट सिटीहरूमा भइरहेका हुन्छन्। यहाँ पूर्वदेखि पश्चिमका डिफ्रेन्ट एरियाजहरूमा मैले सेमिनारहरू दिइसकेको छु भने त्यो बाहेक अरू विभिन्न देशहरूमा पनि इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा, युएसका डिफ्रेन्ट स्टेट्सहरूमा पनि मेरो सेमिनारहरू भएका छन्, सेमिनार्स प्लस ट्रेनिङ्सहरू, र यो त निरन्तर रूपमा चलिरहेको।
गन्दाखेरि कतिवटा देश?
म अहिलेसम्म ट्राभल गरेको अराउन्ड 10 कन्ट्रिज जति भए भने मैले सेमिनार दिएको I guess 4वटा जति देशहरू होला नेपाल बाहेक।
तपाईँले चाहिँ जस्तो त्यो सेमिनार दिइरहँदा एउटा किसिमको चाहिँ जस्तो कस्तो किसिमको फिल गर्नुहुन्छ क्या तपाईँ? जस्तो मैले भन्न खोजेको कुराहरू, जस्तो अमेरिकामा जानुभयो तपाईँ, मानव अमेरिकामा चाहिँ तपाईँले सेमिनार दिनुभयो, एकजना नेपाली अमेरिकामा गएर सेमिनार दिँदाखेरि त्यो चाहिँ जस्तै त्यहाँको भाषाको प्रब्लम हुनसक्छ, जस्तै तपाईँ जानुभयो कुनै ठाउँमा ठुल्ठुला बिजनेसम्यानहरूलाई पनि दिनुपर्ने हुनसक्छ होला तपाईँले मोटिभेसन ट्रेनिङ। तपाईँ एउटा एजमा, तपाईँको एक्ज्याक्ट एज त कति हो मलाई थाहा भएन, त्यो हामी पछि छलफल गरौँला। एजमा सानो देखिनुहुन्छ, त्यो आफ्नो चाहिँ बुवाको एजको मान्छेहरूलाई त्यो केही कुरा भन्दाखेरि त्यहाँनिर एज ग्यापको हिसाबले।
पनि केही कुराहरू फरक पर्न सक्छ। यस्ता धेरै कुराहरू जस्तो कुनै ठाउँमा हाम्रो चाहिँ कल्चर नै नमिल्न सक्छ। जस्तो हामीले कतिपय कुराहरू बोल्दाखेरि हाम्रो घरमा हाम्रो समाजमा भएका टिपिकल इक्जाम्पलहरू हामी ल्याउँछौँ, त्यो इक्जाम्पल त त्यहाँ फिट नहुन पनि सक्छ नि। हो, यस्ता किसिमका डिफिकल्टीहरू र कतिपय अवस्थामा कुनै ठाउँमा चाहिँ ह्याप्पी त्यो राम्रा कुराहरू पनि हुन सक्छन्, त्यस्ता कुराहरू केही छन्?
डिफिकल्टीहरू धेरै छन्। प्लस हजुरले सोध्नु भएको पहिलो प्रश्नमा जान्छु, कस्तो खालको फिलिङ हुन्छ? मेरो फिलिङ्स डिफ्रेन्ट किसिमको हुन्छ अफकोर्स, किनकि हामी ह्युमन बिइङ भनेको एकदमै इमोसनल अर्ग्यानिजम्सहरू हौँ। जस्तो अहिले नै कोही व्यक्तिले यहाँनिर आएर तपाईँलाई एउटा कुनै नराम्रो खबर सुनाइदियो भने तपाईँको इमोसन एकैछिन यहाँबाट कहाँ पुगिहाल्छ। कोही व्यक्तिले आएर तपाईँलाई पोजिटिभ न्युज सुनाइदियो भने तपाईँको इमोसन त्यहाँबाट फेरि झ्याप्पै कति गतिलो अवस्थामा पुगिहाल्छ कि। सो इन नो टाइम हाम्रो इमोसन यति धेरै फ्लक्चुएट भइरहेको हुन्छ कि सर हामी कुरै नगरौँ कि एभ्री डे एउटा human being so many cycles of इमोसनबाट गइरहेको हुन्छ। र मेरो केसमा पनि त्यस्तै हो। As a speaker, as a trainer, seminar दिने बेला डिफ्रेन्ट इमोसन्सहरू आइरहेको हुन्छ। तर त्यो सबै इमोसनमध्ये मेजर इमोसन या मेजर मलाई आउने फिलिङ्सको कुरा गर्नुपर्दा चाहिँ मेरो स्टेट अफ माइन्ड एउटा च्यालेन्ज हुन्छ। युजली जब डाइभर्स अडियन्स हुन्छ म च्यालेन्ज पर्सिभ गरिरहेको हुन्छु र त्यो च्यालेन्जभन्दा पनि बढी च्यालेन्ज म किन पनि पर्सिभ गर्छु भन्दा नि किनकि जब म आफूमा च्यालेन्ज लिन्छु अनि बल्ल मेरो प्रायोरिटी पनि बढ्छ, अनि बल्ल मैले त्यहाँनिर काम गर्दाखेरि जुन म फोकस दिन सक्छु त्यो फोकस पनि बढ्छ, मेरो इफोर्ट पनि बढ्छ। र अर्को मैले दिने एकदमै फिलिङ जुन मैले भनिहालेँ त्यो के हो भन्दा त्यो that is focus. एउटा I take challenge most of the time, and the next thing is I try my level best to give maximum amount of focus. किनकि त्यतिखेर म प्राइडको इमोसन ल्याउन चाहन्न, त्यतिखेर म एङ्गरको इमोसन ल्याउन चाहन्न, त्यतिखेर म ह्याप्पिनेसको इमोसन ल्याउन चाहन्न, त्यतिखेर म फोकसको इमोसनलाई एकदम म्याक्सिमम अमाउन्टमा ल्याउन चाहन्छु। त्यो गरेर अनि बल्ल आउटकम म बेटर निकाल्न सक्छु। अनि प्लस त्यसपछि जुन त्यो प्रोसेसमा लगिरहेको हुन्छु, त्यो साइकोलोजिकल प्रोसेसमा सबैजनालाई लगेर त्यो इम्पावरमेन्टको फेजमा हामी उनीहरूलाई प्रवेश गराइरहेको हुन्छौँ। त्यो इम्पावरमेन्टको फेजमा प्रवेश गराउँदा डिफ्रेन्ट इमोसन ल्याउँछ, ह्याप्पिनेसको इमोसन ल्याउँछ, कहिलेकाहीँ ग्रेटिट्युड, कसैले आफूमा आएको जीवनमा आएको परिवर्तनको कुरा गर्यो भने ग्रेटिट्युड भन्नाले त्यो ग्रेटिट्युडलाई हामी के भनौँ नेपालीमा भन्दाखेरि ग्रेटिट्युडै भनौँ यसलाई, होइन, ग्रेटिट्युडको इमोसन ल्याउँछ भने चाहिँ डिफ्रेन्ट इमोसनहरू आउन थाल्छन्। अर्को प्रश्न हजुरले जुन सोध्नुभयो difficulties, of course many difficulties, किनकि जुन टाइममा मैले सुरु गरेको थिएँ आफ्नो यो पेसा, त्यतिखेर यो पेसालाई ब्रान्ड पेसाको रूपमा लिइन्थेन, भन्नाले यो इस्ट्याब्लिस प्रोफेसनको रूपमा पनि थिएन। मलाई याद छ जतिखेर हामीहरू आफ्नो एकदमै ठुलो सेमिनार्सहरू गरिरहेको थियो, नेपालमा पहिलोपल्ट भइरहेको थियो होला 2-3 हजारजनालाई लार्ज मासमा मोटिभेसन, टिपिकल मोटिभेसनल सेमिनार। त्यतिखेर जब हामीहरू मान्छेहरूसँग कुरा गर्न गयौँ, उहाँहरूले हामीलाई भने कि मोटिभेसन सेमिनार त 10जनालाई राखेर गर्ने हो, कहाँ यति धेरैजना मासमा भइरहेको हुन्छ भन्ने खालको ओपिनियनहरू त एकदमै लार्ज मासमा आयो। कहाँ ज्ञान नभएको मान्छेले ज्ञान सेयर गर्ने, अहिलेसम्म तपाईँले केही गर्नै भएको छैन, कसरी के गर्ने भन्ने कुरा सिकाउँदैन, that doesn't make sense. हो, it doesn't make sense at many levels, तर but at the mean time there are few areas where it make sense. But the bottom line is यस्ता धेरै किसिमको ओपिनियनहरू वर्ल्ड वाइड स्पेसली नेपालको कन्टेक्स्टमा धेरै आए। But where there is difficulty I believe there is the possibility to become the best of who you are. अनि त्यही डिफिकल्टीको कारणले गर्दा अहिले यति स्ट्रङ तरिकाले हामी आफ्नो एडभोकेसी गर्न सफल भएका छौँ।
तपाईँलाई आफ्नो यो चाहिँ बाटोमा हिँडिरहँदा सबैभन्दा ह्याप्पी फिल भएको चाहिँ टाइम कुन छ? होइन, मैले यो बाटोमा लागेर चाहिँ राम्रो गरेँ है भनेर चाहिँ एकदम सेटिस्फ्याक्सन हुन्छ नि, त्यो मन अघाए जस्तो हुन्छ नि, एउटा जस्तो एउटा लामो दिनको चाहिँ धेरै दिनपछिको कुनै कुरा खान नपाएर खाएपछि एउटा किसिमको सेटिस्फ्याक्सन हुन्छ, एउटा लामो उकालोपछि चाहिँ पानी पिउन पाएपछिको त्यो किसिमको सेटिस्फ्याक्सन हुन्छ। त्यस्तै चाहिँ एउटा कुनै किसिमको सेटिस्फ्याक्सन जो चाहिँ तपाईँले त्यो कार्यक्रमको दौरानमा पाएको, yes I have done good भन्ने किसिमको केही छ?
युजली चेन्जेसहरू देख्दा नै हो sir, basically I believe specially हामीहरूको ट्रेनिङ प्रोग्राम जुन हामी 50, 100, 150जना मासहरूलाई सानो मासमा राखिरहेका हुन्छौँ, 2-3 दिनको गरिरहेका हुन्छौँ, त्यहाँ हामी मान्छेको एकदमै वर्स्ट इमोसन र बेस्ट इमोसनलाई निकाल्छौँ। भन्नाले मान्छेको डेभिल र मान्छेको गडलाई हामी अवेकन गर्न एटेम्प दिइरहेका हुन्छौँ। मान्छेहरू रुन्छन्, कराउँछन्, जोर जोरले चिच्याउँछन्, त्यो मोमेन्टमा उनीहरूले ट्रान्सफर्मेसन आफूमा देखिरहेका हुन्छन्, हामी भिजिबली त्यो ट्रान्सफर्मेसन त्यहाँ पर्सिभ गरिरहेका हुन्छौँ। र त्यस्तो खालको प्रोसेस, साइकोलोजिकल प्रोसेस, त्यो इमोसनल प्रोसेस गइरहेको बेला जतिखेर त्यो भिजिबल चेन्जेस हामीहरूले देख्छौँ, या त्यसको 1 महिना 2 महिनापछि जब मान्छेहरूले मैले यो सुरु गरेँ यो गरेँ भनेर त्यो चेन्जेसको मेसेजहरू दिइरहेको हुन्छन्, those are the times जतिखेर चाहिँ त्यो डिप लेभल अफ सेटिस्फ्याक्सन हामीलाई पर्सिभ भइरहेको हुन्छ आफूले गरेको कार्यबाट।
आफूले लगाएको बिरुवाबाट फल फलेको आभास हुन्छ होला नि।
या डेफिनेटली, एक्ज्याक्टली, हजुर हजुर।
त्यस्तो हुन्छ। अनि अब मैले तपाईँलाई यो एक्ज्याक्टली भन्नुपर्दाखेरि मैले एजुकेसन फोरम हो र मैले अहिले फर्मल एजुकेसनसँग नै जोड्न खोजेँ। विद्यार्थीहरू स्कुलमा पढ्छन्, पढ्न ध्यान जाँदैन, 2 घन्टा किताबमा आँखा लगाउँछन् तर मन उनीहरूको अन्तै हुन्छ। How to concentrate in their study?
I think it's not necessary. अब मैले यो कुरा भने कतिजनाले आफ्नो टेलिभिजन बन्द गर्दैन या मलाई गाली गर्न थाल्दैन। अलिकति एजुकेसनको कुरा के लाम है त सर। त्यसो भए मेरो विचारमा अहिले हाम्रो एजुकेसन सिस्टमले दिएको मेजर दुईवटा फोकस के छ भन्दाखेरि पहिलो गुड रिजल्ट, रिजल्ट राम्रो आउनु पऱ्यो, पहिलो। The second thing is yes, good marks राम्रो आउनु पर्यो। अर्को भनेको चाहिँ डिसिप्लिन हुनु पर्यो विद्यार्थी। यो दुईवटा पाइयो भने विद्यार्थी सफल है। राम्रो मार्क्स र डिसिप्लिन छ भने अरू के चाहियो भन्नु न। टिचर्सलाई धेरै कुरा चाहिएन, इन्स्टिट्युसनलाई धेरै कुरा चाहिएन, गार्जियन्स will be happy. तर यो दुईवटा कुरा चाहिँ अहिले विद्यार्थीको एनिमी भइरहेको छ जस्तो मलाई लाग्छ। जस्तो डिसिप्लिनको हामीहरूको परिभाषा के छ कि नङ छोटो हुनु पर्यो, कपाल that's fine, कपाल उनीहरूको छोटो हुनु पर्यो, बेल्ट लगाएकै हुनु पर्यो, टाई लगाएकै हुनु पर्यो, भन्नाले रोबोट हुनु पर्यो। अर इन अदर वर्ड्स, जस्तो सोसाइटीलाई चाहिएको छ एउटा बच्चाबाट जस्तो एक्सपेक्टेसन, त्यही एक्सपेक्टेसन पुरा गरेर डिसिप्लिन, त्यो एक्सपेक्टेसन पुरा गरेन अनडिसिप्लिन। अरूको जुन हामीहरूप्रतिको परिभाषा छ, अरूको हामीप्रतिको जुन अपेक्षा छ, त्यो अपेक्षामा मात्रै हामी हिँड्यौँ भने हामी त त्यही बन्छौँ जो अरू हामीबाट आशा राख्दछन्। हामी त्यो बन्न सक्दैनौँ जो हाम्रो खासमा क्षमता छ, isn't it? So that is one big flaw that we have. Second big flaw जुन मैले भने, गुड रिजल्ट, गुड मार्क्स आउनु पऱ्यो। अब हेर्नुहोस्, मैले आफ्नो इक्जाम दिनलाई मेहनत गरेँ, मैले पढेँ, मैले इक्जाम दिएँ, मेहनत गरेँ या गरेन that's fine, मैले इक्जाम दिएँ। अब रिजल्ट आओस् राम्रो या नराम्रो, त्यसले मेरो क्वालिटी चेन्ज ल्याउने हो र? मेरो त यहाँ जुन लर्निङ भएको छ त्यसले मेरो क्वालिटी चेन्ज ल्याउने हो। रिजल्ट राम्रो आओस् या नराम्रो ल्याओस्, त्यसले त म जस्तो छु त्यसमा 1% पनि परिवर्तन ल्याउँदैन नि, होइन?
नै, यसो हुनसक्छ नि त त्यहाँनिर चाहिँ।
हजुर, भन्छु न।
जस्तो के भन्दाखेरि जस्तो उसले रिजल्ट राम्रो आएपछि उसले बढी मेहनत गरेको रहेछ, यदि रिजल्ट नराम्रो आएपछि उसले मेहनत नगरेको रहेछ, यसको आधारमा पनि बढी मार्क्स ल्याउनेलाई राम्रो भन्न खोजिएको हुनसक्छ।
हजुर, डेफिनेटली त्यो एउटा इभ्यालुएसनको मेकानिजम त हो नै, तर my point is त्यो इभ्यालुएसनबाट फिडब्याक मान्छेले पाओस्, इभ्यालुएसनबाट कम्प्लिट उसको फ्युचरको डेस्टिनी डिटरमाइन नहोस्। त्यो इभ्यालुएसनको मेन इसेन्स के हो? इभ्यालुएसन गरिन्छ ताकि तपाईँलाई प्रोपर फिडब्याक दिन सकियोस्, तपाईँको लागि बेटर डिरेक्सन नाप्न सकियोस्, इजन्ट it? तर त्यो इभ्यालुएसनको कारणले गर्दा कोही मान्छे डिप्रेसनमा जान्छ भनेपछि that does not make sense, isn't it? First point. The second point would be यसो प्र्याक्टिकल भएर हेरौँ एकचोटि, गुड मार्क्सले एउटा विद्यार्थीलाई कुन कुन एरियामा हेल्प गर्ने हो त? हेल्प गर्छ केही एरियामा। पहिलो एरियामा एउटा एसईई या एसएलसीमा एउटा विद्यार्थीले राम्रो स्कोर ल्यायो भने उसको कन्फिडेन्स लेभल बढ्छ, कारण साइडको विद्यार्थीभन्दा राम्रो ल्यायो या सबै व्यक्तिले प्रशंसा गरे, कन्फिडेन्स बढ्यो, एउटा प्रमुख फाइदा। तर कन्फिडेन्स बढाए पनि किन हो? समाजको अपेक्षाको कारणले गर्दा मात्रै। दोस्रो फाइदा, गुड स्कलरसिप पाउने सम्भावना हुन्छ, बढी पनि होइन, 20-25 हजारको नेपालको केसमा कुरा गऱ्यो भने, बाहिर देशको कुरामा गऱ्यो भनेपछि केही स्कलरसिप पाउने सम्भावना हुनसक्छ है, सेकेन्ड एडभान्टेज। थर्ड एडभान्टेज, कुनै एप्लिकेसन ओरिएन्टेड सब्जेक्ट हुँदैन, फ्यु, भेरी फ्यु। त्यो एप्लिकेसन ओरिएन्टेड सब्जेक्टमा चाहिँ यति स्कोरभन्दा बढी आयो भने अनि बल्ल तपाईँ डक्टर बन्न पाउने, अनि बल्ल तपाईँ यो बन्न पाउने भन्ने निर्धारण गरिएको हुन्छ, त्यहाँनिर एडभान्टेज हुनसक्छ। त्यो बाहेक कुन चाहिँ अरू एरिया छ सर जहाँ गुड मार्क्सको बढी खासमा जजमेन्ट हुन्छ त? हजुर यहाँनिर मिडियाकर्मी हुने बेला कसैले सोध्यो कति मार्क्स आयो भनेर? मलाई कसैले सोध्यो मोटिभेसन स्पिकर एसएलसीमा 69% आएको थियो, प्लस टूमा सेकेन्ड डिभिजन मात्र आयो, तपाईँ मोटिभेसन स्पिकर नहुनुहोस् कसैले मलाई भनेर? युएन एजेन्सीमा जब खान जाँदा कति पर्सेन्ट आयो भनेर कसैले सोध्छन् र? सो कुन चाहिँ एरिया छ जहाँनिर यो युजफुल हुन्छ त? र यदि युजफुल छैन भने वाइ एउटा स्टुडेन्टले एउटा त्यो नेपालीको परिभाषा पढ्न, इङ्ग्लिसको परिभाषा पढ्न त्यति हाइली कन्सन्ट्रेसन गरेर आफू डिप्रेसनमा मात्रै फस्ने? Now that's my point, I believe.
त्यसैले त्यो चाहिँ इट्स 100% रङ, त्यो जो सिस्टम छ।
100% रङ भनेर भन्दिनँ, किनकि मैले 4-5वटा कुनै पोइन्टहरू भने जसले एडभान्टेज छ, त्यसले गर्दा 100% रङ भन्न मिल्दैन।
भन्नुको अर्थ त्यसको चाहिँ मिस्टेकहरू धेरै छन्,
तर एडभान्टेज भन्दा डिसएडभान्टेज बढी छ सर। एकदम प्र्याक्टिकल्ली भएर हामी हेर्न सक्छौँ, डिसएडभान्टेज एकदमै बढी छ यसको। नेपालमा मात्र होइन, वर्ल्ड वाइडको कुरा गर्न सक्छौँ, डिसएडभान्टेज बढी छ भने केही देशहरू छन् जहाँनिर प्रोफाउन्ड एजुकेसन सिस्टम बल्ल सुरु भइरहेको छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी मोटिभेसनल ट्रेनर स्पिकर सौनक भट्टज्यूसँग छौँ। उहाँसँग हामी मोटिभेसनका विभिन्न पाटाहरूसँग सम्बन्धित रहेर छलफल गरिरहेका छौँ। आशा छ यो कार्यक्रममा तपाईँले भरपुर लाभ लिइरहनु भएको होला यो कार्यक्रमबाट। सौनकजी, जो एजुकेसनको हामीले केही फल्टहरू बतायौँ, यो चाहिँ हाम्रो चाहिँ अहिले चलिरहेको नेपालको एजुकेसनको फल्टहरू बतायौँ, यो फल्ट सुधार्नको लागि हामी के गर्नु पर्यो त? यसबाट बाहिर आउनुको लागि के गर्न सकिन्छ? कसरी शिक्षा सुधार्न सकिन्छ अब?
हजुर, पहिलो कुरा त हामीले यदि इतिहास पल्टाएर हेऱ्यौँ भने के भयो भन्दाखेरि इकोनोमिक रेभोल्युसन आयो, पोलिटिकल रेभोल्युसन आयो, एग्रिकल्चरल रेभोल्युसन आयो, तर एजुकेसन रेभोल्युसन आएन। एजुकेसन सिस्टम परिवर्तन भएको छ इभोल्युसनरी प्रोसेसमा। पहिला एकदम गतिलो थियो भनौँ, बिग्रियो या केही भयो, अनि बिस्तारै बिस्तारै अहिले सुध्रिँदै आइरहेको अवस्था भइरहेको छ। तर यसमा पनि रेभोल्युसन एक किसिमले चाहिएको छ कि जस्तो मलाई लाग्छ, किनकि अब टाइम आइसक्यो हामीले ड्रास्टिकल्ली हामीहरूको एजुकेसन सिस्टमलाई च्यालेन्ज गरेर साँच्चीकै विद्यार्थीलाई के चाहिने हो भन्नेतर्फ जानु छ। जस्तो सुरु गर्ने बेला अब रेभोल्युसन भन्यो भने अब त्यसको धेरै पार्ट छ, किनकि सबै रेभोल्युसन सस्टेनेबल हुँदैन पनि, तर एभोल्युसन हायर पेसमा चाहियो भनौँ न, हायर पेसमा चाहिँ चाहियो।
अब इभोल्युसन हुन भने रेभोल्युसन नै चाहियो एजुकेसन।
जस्तो हजुरले इन्टरभ्यू सुरु गर्ने बेला अगाडि एजुकेसनको केही मिठा मिठा परिभाषाहरू दिनुभएको थियो भने त्यसको त्यो परिभाषा जो एकदमै प्र्याक्टिकल छ, या प्र्याक्टिकल भन्दा पनि जो एकदमै वाइज छ, जो एकदमै जेन्युइन छ, त्यो परिभाषा र अहिले प्र्याक्टिकल ग्राउन्डलाई हामीले हेऱ्यौँ भने त्यसमा जमिन आकाशको अन्तर भइरहेको।
छ, होइन त भन्नुहोस् त? किनकि एजुकेसन भनेकै एउटा व्यक्तिको जीवनलाई कसरी बेटर बनाउने, कसरी इजियर बनाउने, कसरी बढी इफेक्टिभ बनाउने एउटा मेजर माध्यम हो। That is what education is. यो ग्रिकको डेफिनेसनबाट इडुकेट भन्ने शब्दबाट आएको एजुकेसनको डेफिनेसनै त्यही हो भने अहिले त्यसबाट हामीहरू पर गइरहेका छौँ। त्यसले गर्दा फेरि हाम्रो खास एजुकेसनको डेफिनेसन के हो? कुनै पनि कलेजको स्कुलको तपाईँले प्रोस्पेक्टस हेर्नुभयो भने बाहिर लेखिएको हुन्छ, हामी विद्यार्थीको पोटेन्सियललाई साइन गर्छौँ, हामी उसलाई डिस्कभर गर्छौँ, हामी उसको लिडरसिप एबिलिटीलाई एक्सपान्ड गर्छौँ, क्रिएटिभिटी बढाउँछौँ। गुड स्कोर भन्दैन है हामी प्रोस्पेक्टसमा धेरै जसो होला काहीँ, तर युजली लेख्दैनौँ। प्रोस्पेक्टसमा जे लेखिएको छ त्यही हामीले दिन सक्यौँ भनेपछि एउटा विद्यार्थी हरेक दिन केही सिकेर आउन सक्छ सर। किनकि हामीहरूको ट्रेनिङ प्रोग्राम पछि I tell you this, एक महिनाको या एक हप्ताको ट्रेनिङ प्रोग्राम गराउँदा एभ्री डे एउटा विद्यार्थीले एकदम धेरै कुरा सिक्छ कि। हाम्रो कतिपय भिडियोहरूमा पनि हामी हेर्न सक्छौँ जतिखेर विद्यार्थीले ओपिनियन दिएका छन् कि मैले 18 वर्षसम्म नसिकेको कुरा एक दिनको ट्रेनिङ प्रोग्राममा दिएँ भन्ने उनीहरू ओपिनियन दिइरहेका हुन्छन् भने यदि हामीले एक्साइटिङ ट्रेनिङ प्रोग्राम या एक्साइटिङ एजुकेसन प्रोग्राम बनाउन सक्यौँ, स्कुलको हरेक दिनमा लर्निङ प्रोसेसलाई साँच्चै हामीले इनरिच गर्न सक्यौँ भने हेर्नुहोस् त, every day student will learn something. अनि के हुनसक्छ, घन्टी लाग्न साथ घर जाउँ भन्दा पनि आज मैले के सिकेँ, यो कुरा सिकियो, भोलि यो कुरा सिक्छु भन्ने खालको एक्साइटमेन्ट एउटा विद्यार्थीमा हुनसक्छ र त्यस्तो खालको सिस्टम क्रिएट गराउन अफकोर्स पोसिबल छ र it's very urgent as well.
अनि यो एजुकेसनमा जो मोटिभेसनको कुराहरू हामी गरिरहेछौँ नि, यो मोटिभेसन यो स्कुलमा अलिकति एसेन्सियल रूपमा चाहिँ किन लागू गरिँदैन? जस्तो मैले भन्नु खोजेको कुरा, जस्तो एउटा साइन्स टिचर छ, तपाईँले अघि पनि भन्नुभयो मोटिभेसन भनेको कज हो, किन चाहिँ त्यो गर्ने भन्ने कुरा हो। तर साइन्स टिचरले साइन्स पढाउनुभन्दा अगाडि यो किन पढ्ने भन्ने कुरा किन बुझाउन सक्दैन, होइन? जस्तो एउटा हामी कुनै पनि स्कुलमा जान्छौँ अथवा कुनै पनि कुराहरू गर्छौँ, स्कुलमा हरेक कुराहरू गर्छौँ, त्यसका पछाडि मोटिभेसन स्कुलका हाम्रो एजुकेसनमा किन जोडिएको छैन अहिले? त्यो मोटिभेसन कसरी जोड्ने? तपाईँहरूले त्यसका लागि केही प्रयासहरू चाल्नु भएको छ गभर्मेन्टसँग, यो कुराहरू चाहिँ हाम्रो एजुकेसनमा चाहिँ चेन्ज गर्नु पर्यो, मोटिभेसनका कुराहरू पनि राख्नु पर्यो भन्ने कुरा केही छ त्यस्तो?
मलाई मान्छेले चिन्ने मोटिभेसनल स्पिकरको रूपमा हुन्। त्योभन्दा बृहत मैले गर्ने काम भनेको एज अ ट्रेनर हो। भन्नुको पर्दा भ्याल्यु बेस्ड एजुकेसनलाई मैले बढी प्रमोट गरेर आएको छु, कसरी भ्याल्यु बेस्ड लर्निङ हामीले लाइफमा लिने भन्ने कुरा गरेर आएको छु। त्यसले गर्दा मोटिभेसन त एउटा सानो टुल हो, that is not enough. हामीले त भ्याल्यु बेस्ड एजुकेसन नै हामीहरूको प्रणालीमा इन्कर्पोरेट गर्न एकदमै नेसेसरी छ। एउटा साइन्स टिचरले साइन्स पढाउने क्रममा अलिकति यस्ता या भनौँ एउटा पार्टिकुलर वान डेको प्रोग्राम जुन छ, त्यही प्रोग्राममा पनि स्कुलको त्यो प्रोग्राममा पनि हामीहरूले यस्ता खालका कुराहरू सिकाउन जरुरी छ जो प्र्याक्टिकली लाइफमा युज हुन सकोस्, जसले लाइफलाई बढी इफिसियन्ट बनाउन सकोस्। त्यसले नलेज दिनु पर्यो, त्यसले स्किल दिनु पर्यो, त्यसले प्रोपर एटिट्युड दिनु पर्यो इन फर्स्ट लेभल। सेकेन्ड लेभलमा के दिनु पर्यो भन्दाखेरि चारवटा एरियामा डिभाइड गरौँ हामीहरूको ह्युमन बिइङलाई। एउटा भनेको फिजिकल, हाम्रो फिजिकल पार्ट हो, हाम्रो फिजिकल स्ट्रेन्थ, हाम्रो फिजिकल स्ट्रेन्थलाई बढाउनु पर्यो हाम्रो एजुकेसन सिस्टमले। Second would be emotional development. पढिरहेको छ, डिप्रेस छ, the person is not successful, the person will not be successful. Emotional fitness, emotional well-being हामीले इन्भाइट गर्नु पर्यो। थर्ड, मेन्टल डेभलपमेन्ट हामीले गराउनु पर्यो। जस्तो मेन्टल डेभलपमेन्ट अलिअलि चाहिँ गरेर आएकै छन् है, तर क्यालकुलेटिभ माइन्ड डेभलप भइरहेको छ म्याथ, ट्रिगोनोमेट्री, साइन्स पढेर। अर्को मेमोराइजिङ क्यापेसिटी बढिरहेको छ, यो पनि म्याथ, साइन्स प्लस अन्य सब्जेक्टहरू पढेर पनि। तर यो बाहेक माइन्डका अरू जुन एरियाहरू छन् ती एरियालाई हामीले हेरेर आएका छैनौँ। So third would be mental क्यापेसिटीलाई हामीले रियल सेन्समा माइन्डको जति पनि कोडहरू छ तिनीहरूलाई डेभलप हुने तरिकाले हामीले अगाडि बढाउनु पऱ्यो हाम्रो प्रणालीलाई। And the fourth one would be spiritual development पनि गराउनु पऱ्यो। अब हाम्रो नेपाल भनेको त हामी त स्पिरिचुअलिटीको हब हौँ, इजन्ट it? हाम्रो धेरै महान महान स्पिरिचुअल लिडर्सहरू हाम्रो देशबाट आएका छन् भनेपछि स्पिरिचुअलिटीको डेभलपमेन्टमा पनि हामीले अगाडि बढाउनु पर्ने छ। यो चारवटा एरियालाई यदि हामीले फोकस गऱ्यौँ भने अनि बल्ल हामीहरू प्रोफाउन्ड एजुकेसन सिस्टम निर्धारण गर्न सक्छौँ।
नै, मैले अझ यहाँनिर जोड्न खोजेको कुरा के भन्दाखेरि, जस्तो विद्यार्थी स्कुलमा आउँछ, पढ्छ होइन, तर पढ्नको लागि तपाईँले त यो पढिसकेपछि हुनुपर्ने कुराहरू बताउनु भयो, तर पढ्ने किन भन्ने कुरा विद्यार्थीलाई चाहिँ मोटिभेसन गर्न सकिन्न के। जस्तो एउटा बच्चा आउँछ प्ले ग्रुपमा, नर्सरीमा भर्ना हुन्छ, ऊ रुँदै आउँछ अनि उसलाई चाहिँ एउटा चक्लेट दिइन्छ, बाबु ल तिमी यहाँ बस, सधैँ चक्लेट दिन्छु भनेर ऊ दोस्रो दिनदेखि चक्लेट खान आउँछ। त्यो पनि एउटा मोटिभेसनको एउटा चाहिँ हो नि त, लिङ्क गर्न सक्यो नि त। यस्तै ठुला स्टुडेन्टको लागि किन विद्यालयमा पर्याप्त मात्रामा मोटिभेसन छैनन्? म तपाईँलाई एक्जाम्पल दिउँ। धनगढीको चाहिँ यहाँ एकजना मिलन स्कुल भन्ने छ हाम्रो चाहिँ, त्यो स्कुलको प्रिन्सिपल सीताराम सर भन्ने हुनुहुन्छ, उहाँबाट म एकदम प्रभावित मान्छे हो। उहाँले चाहिँ एसएलसीमा फर्स्ट हुने, सेकेन्ड हुने स्टुडेन्टलाई ल्यापटप बाँड्नु भएको अरे कि। I think मैले यो सुनेको धनगढीको पहिलो उदाहरण हो होइन। जबकि एउटा 10 क्लासमा पढ्ने स्टुडेन्टले वर्षभरि ल्यापटप बराबरको फी तिरेको हुँदैन, उनले चाहिँ ल्यापटप बाँडे ताकि अर्को सालको एउटा स्टुडेन्टलाई त्योबाट के मिल्न सकोस्, मोटिभेसन मिल्न सकोस्। हो, यस्तो किसिमको एक्टिभिटीहरू किन कम छ हाम्रो एजुकेसनमा? गर्नुपर्ने कुरामा कतिको इमर्जेन्सी मान्नुहुन्छ?
हजुर, गर्न पर्ने एक लेभलमा इमर्जेन्सी छ पनि, एक लेभलमा छैन पनि, किनकि इमर्जेन्सी समथिङ एल्स हो, मेरो बुझाइमा सर। इमर्जेन्सी के कुरा हो भन्दाखेरि साँच्चीकै जेन्युन एजुकेसन पहिला सुरु दिनु पऱ्यो, अनि बल्ल पो त्यतातिर मोटिभेट गर्ने हो त। तपाईँले कोही व्यक्तिलाई रङ डिरेक्सनमा मोटिभेट गर्नु भने ऊ रङ डिरेक्सनतर्फ जान्छ। एकजना व्यक्ति चुरोट खाइरहेको छ, मैले उसलाई मोटिभेट गरेर चुरोट खा भनेर उसले बढी चुरोट खान थाल्छ। पहिला सुरु त बाटो करेक्ट हुनु पऱ्यो, अनि बल्ल पो हामीले पुस गर्ने हो।
पहिला एजुकेसनलाई करेक्ट गर्नु,
यस, डेफिनेटली। त्यही कारणले गर्दा मैले अघि पनि के भने भन्दाखेरि कन्सन्ट्रेसन बढा भन्ने कुरामा मोटिभेसन गर्न अहिले कम आवश्यक छ, बढी आवश्यक छ हामीले सिस्टममा या अब सिस्टम चेन्ज ल्याउन कि त पोलिसी लेभलबाट जानु पऱ्यो, कि त यहीँ टिचर्सहरूले पनि बेटरमेन्ट ल्याउन सक्नु पऱ्यो। दुवै तरिकाबाट हामीहरू अगाडि बढ्न सक्छौँ। इफेक्टिभ टिचर्स ट्रेनिङ प्रोग्रामबाट पनि अगाडि बढ्न सक्छौँ। पहिला सुरु सिस्टमलाई बेटर बनाउनु पऱ्यो भन्ने मेरो धारणा हो। तर पनि हजुरको प्रश्नको फेरि उत्तर दिनलाई एउटा इन्डिभिजुअललाई हामी केही पर्सनालिटी टाइपमा क्याटेगोराइज गर्न सक्छौँ। अहिले तिनवटा पर्सनालिटीमा हामी डिभाइड गरौँ। एउटा विद्यार्थी कि त किनेस्थेटिक पर्सनालिटी हुन्छ, कि त भिजुअल हुन्छ, कि त अडिटरी पर्सनालिटी हुन्छ।
त्यसलाई सामान्य मान्छेले बुझ्ने।
किनेस्थेटिक भन्ने बुझाउने गरी भन्नुपर्दा किनेस्थेटिक पर्सनालिटी भनेको जसले छुनुपर्ने हुन्छ, जसलाई फिजिकल सेन्सेसन चाहिन्छ। एउटा कोही कोही भन्नुको अर्थ कोही विद्यार्थी यस्ता हुन्छन् जो क्लासमा बस्यो 5 मिनटपछि उनीहरूले हल्लिनै पर्ने हुन्छ कि उनीहरू कन्सन्ट्रेट गरेर बस्नै सक्दैनन्। अब एउटा टिचरले बुझ्नु पऱ्यो कि यहाँ केही किनेस्थेटिक छन् है, भन्नुको अर्थ यिनीहरूलाई उभ्याउन जरुरी छ। उभ्याएर 5-5 मिनट उफ्रिन लगाउने, यता हेर्न लगाउने, ताली बजाउन लगाउने गर्न जरुरी छ, नत्र त्यो विद्यार्थी सुनेर बस्न सक्दैन। त्यो बुझ्नु पऱ्यो हाम्रो टिचर वर्गहरूले। दोस्रो पर्सनालिटी भिजुअल पर्सनालिटी। यस्ता खालका विद्यार्थीहरू जसले सिक्नको लागि हेर्नुपर्ने हुन्छ, बोलेपछि मात्रै उनीहरू सिक्दैनन्, उनीहरू तारे जमिन पर भइहाल्छन्, उनीहरू हराइहाल्छन्। उनीहरूले मजाले हेर्नै पर्ने हुन्छ। उनीहरूलाई प्रोजेक्सनको थ्रुबाट या व्हाइट बोर्डमा लेखेर या क्लिप बोर्डको थ्रुबाट या फ्लायर्सहरूको थ्रुबाट या आफै ह्यान्ड मुभमेन्टहरू बढेर हामीले सिकाउन आवश्यक हुन्छ भिजुअल पर्सनालिटीलाई। Third is auditory personality. यी यस्ता खालका व्यक्ति जो देखेर मात्रै पढ्न सक्दैनन् या लर्न गर्न सक्दैनन्, उनीहरूलाई सुन्न आवश्यक हुन्छ। उनीहरूले ग्रुपमा डिस्कस गरेर ग्रुपबाट सुन्न उनीहरूले आवश्यक हुन्छ। सो यस्ता तिनवटा खालका पर्सनालिटी टाइप हरेक क्लासमा हुन्छन् र डिफ्रेन्ट डिफ्रेन्ट अप्रोच हामीले अपनाउनै पर्ने हुन्छ सर, बेटर मोटिभेट गर्नको लागि र बढी भाइब्रेटिङ इन्भाइरोमेन्ट हामीले क्रिएट गराउनको लागि। यो भयो जस्ट एउटा example out of hundreds of example जुन हामीले हाम्रो टिचर्स ट्रेनिङमा सेयर गरिरहेका हुन्छौँ।
टिचर्स ट्रेनिङको कुराहरूमध्ये तपाईँले एउटा कुरा त गर्नुभयो, टिचर्स ट्रेनिङको एउटा पाटो, त्यो भए अरू चाहिँ अहिले भन्नुपर्दाखेरि एउटा क्वेसनको एउटा मात्र एन्सर बनाउनका लागि भन्न सकिने दुई चारवटा कुराहरू के के हुन सक्छन् टिचरले, नेपालको टिचरले, त्यसमा पनि यो सुदूरपश्चिमको टिचरहरूले आफ्नो चाहिँ बिहेभियरमा करेक्सन ल्याउनु?
एउटा टिचरले के के किसिमका करेक्सन हो? Very practical question, I love it. पहिलो कुरा त टिचिङ भनेको it's such a big responsibility. यो रेस्पोन्सिबिलिटी हामीले बियर गऱ्यौँ भनेपछि यसलाई बर्डनको रूपमा होइन, यसलाई अपर्च्युनिटीको रूपमा लियौँ कि हरेक दिन मैले विद्यार्थीलाई केही नयाँ कुरा सिकाउने मसँग जिम्मेवारी छ, मसँग त्यो पावर छ जसले गर्दा हरेक दिन विद्यार्थीको दिमाग चेन्ज हुनसक्छ। यो खालको पावर हामीले आफूमा फिल गऱ्यौँ भने त्यही दिनबाट एउटा टिचर रिसर्चर बन्न थाल्छ, एउटा टिचर खोज्न थाल्छ कि आज म कस्तो खालको नयाँ नयाँ कुराहरू ल्याउँ भनेर। र यस्तो खालको सोच हामीले एउटा टिचर वर्गले ल्यायो भनेपछि त्यसपछि धेरै कुराको समाधान हुनसक्छ। पहिलो कुरा। दोस्रो कुरा डेफिनेटली आफ्नो यो अर्जेन्सी हो है, मसँग त्यो पावर छ विद्यार्थीको माइन्डलाई चेन्ज गर्ने, विद्यार्थीको लाइफलाई चेन्ज गर्ने, त्यो अपर्च्युनिटी हामीले फिल गर्नु पऱ्यो।
फर्स्ट थिङ एटिट्युड चेन्ज गर्नु पर्यो।
किनकि म यही अपर्च्युनिटी फिल गर्छु हरेक दिन जब म पढाउन गइरहेको हुन्छु।
भोलि म एउटा अल्बर्ट आइन्स्टाइन जन्माउन सक्छु भन्ने किसिमको उसले
डेफिनेटली अल्बर्ट आइन्स्टाइन या जिनियस पिपलहरू या त्यही व्यक्तिको जो बेस्ट भर्जन छ त्यही बेस्ट भर्जन निकाल्न सक्छु, या अल्बर्ट आइन्स्टाइन नभए पनि एउटा ह्याप्पी मान्छे, एटलिस्ट ह्याप्पी मान्छे निकाल्न सक्छु भन्ने कुरा फिल गर्नुभयो भने उहाँले खोज अनुसन्धान गर्न सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो पाटो भनेको एउटा टिचरलाई एकदम आवश्यक हुन्छ कि मास्टर नबनेर फेसिलिटेटर बन्न, पहिलो point. Not a master but a facilitator. मास्टरले के गर्छन्? मैले जे गरेर आउँछु त्यही गर्छन्, सिकाउँछन् मात्रै। फेसिलिटेटरले के गर्छन् भन्दाखेरि प्रश्न सोध्छन्, डिरेक्सन देखाउँछन्। मास्टरले के गर्छन्? तान्छन्। फेसिलिटेटरले के गर्छन् कि पुस मात्रै गर्छन्। या एउटा बाख्रा अगाडि छ भने बाख्रालाई को मुखमा गएर घाँस दिँदैन, पर घाँस राखिदिन्छ अनि बाख्रा आफै खानको लागि आउँछ। सो यस्तो फेसिलिटेटिभ टुल्सहरू हामी इन्टरनेटमा गएर पनि अथाह किसिमले पाउन सक्छौँ, पहिलो पाटो। दोस्रो पाटो भनेको ग्रुप डिस्कसन या ग्रुप वर्कको लागि निकै प्रायोरिटी हामीहरू दिन सक्छौँ। ग्रुप प्रेजेन्टेसन गराउन सक्छौँ, ग्रुपलाई कम्युनिटीमा गएर इन्गेजमेन्ट हामीहरू गराउन सक्छौँ। एउटा टिचरले क्रिएटिभ असाइनमेन्टहरू पनि हामीहरू दिन सक्छौँ। आज फ्यामिलीमा गएर केटाहरू तिमीहरू नै खाना पकाउने कार्य गर, फोटो खिचेर लिएर आऊ। फिमेलहरू जो कार्य फिमेलहरू गर्दैनन् त्यो कार्यहरू फिमेलहरू गरेर आऊ। प्र्याक्टिकल एजुकेसन कतिको त्यहाँनिर डेभलप हुन सक्यो। ग्रुप खालको इन्गेजमेन्ट, ग्रुपमा अगाडि आएर प्रेजेन्टेसन गर्ने, गाउँमा गएर धेरै सर्वेहरू गर्ने, धेरै नयाँ कुराहरू खोज्ने, ह्याप्पिनेस च्यालेन्जहरू हामीहरू गर्न सक्छौँ। आजको निम्ति आजको दिनभरिमा जस्ट ह्याप्पी भएर बिताऊ, त्यस्ता खालको अप्रोचहरू हामी ल्याउन सक्छौँ। भन्नाले असाइनमेन्ट पनि हाम्रो क्रिएटिभ हुनसक्छ। प्लस क्लासरुमलाई नै हामी एकदमै क्रिएटिभ बनाउन सक्छौँ। कसरी? हरेक टिचरको या एउटा टिचरको एउटा क्रिएटिभ थेगो हुनसक्छ। पहिला एउटा थेगो थियो मुखमा हान्नुहोस् त भन्ने होइन, निकै पपुलर भएको थियो। थेगो भन्न साथ सबैजना हाँस्ने भए, ताली बजाउन लाउन नसक्ने, हामी एनर्जाइज गर्न सक्ने भयो। त्यो गऱ्यो भने के हुने भयो कि विद्यार्थीको energy level, excitement level, vibration एकदमै बढ्ने भयो क्लासमा एकदमै कुराहरू सिक्नको लागि पनि। प्लस एउटा टिचर आफै पनि क्युरियस भएर विद्यार्थीलाई पनि क्युरियस बनाएर अगाडि बढाउन सक्छौँ। र अर्को मेजर पोइन्ट भनेको there is a difference between saying and being an example. आफूले भन्नु र इक्जाम्पल हुनुमा एकदमै धेरै फरक छ। एउटा टिचरको बिहेभियरबाट विद्यार्थीले एकदमै धेरै सिक्ने हो, उहाँको ड्रेसबाट विद्यार्थीले धेरै कुरा सिक्ने हो, उहाँ कुन चाहिँ तरिकाले बोल्दै हुनुहुन्छ विद्यार्थीले धेरै कुरा सिक्ने हो। मलाई याद छ जब म स्कुल पढिरहेको थिएँ त्यतिखेर एकजना टिचरले असाइनमेन्ट चेक गर्दै हुनुहुन्थ्यो। म अगाडि गएँ, म अगाडि गएर उहाँको अगाडि उभिएँ, मेरो जिप्पर आधा खुला थियो। उहाँले जिप्पर समात्नुभयो, खोल्नुभयो, लगाउनुभयो, खोल्नुभयो, लगाउनुभयो, खोल्नुभयो, लगाउनुभयो 5-6 चोटि। अब हेर्नुहोस् मेरो साइकोलोजीमा त्यसले कतिको ह्याम्पर गरेको थियो होला। पहिला म धनगढीमै पढ्दा पनि कतिजना टिचरहरूले मलाई नराम्रै ब्रुटली पनिसमेन्टहरू दिए, लट्ठीले हाने, यहाँ हाने, उहाँ हाने, जसको कारणले गर्दा पनि मेरो मम्मीले ब्रेभ डिसिसन लिएर मलाई काठमाडौँ पढाउन जानुभयो। अहिले I'm very glad कि मेरो मम्मी फेरि धनगढी आउनु भएको छ, यहाँका धेरै सौनक भट्ट जस्ता व्यक्तिहरूको रियल पोटेन्सियललाई अगाडि बढाउँ भनेर। त्यही कारणले गर्दा उहाँलाई सहयोग गर्न पनि म यहाँनिर आएको छु। भन्नुको अर्थ यस्ता खालका प्र्याक्टिकल कुराहरू या आफू नै इक्जाम्पल हुने, पनिसमेन्ट फ्री अलिकति बनाउने, बढी एप्रिसिएट गर्ने, यस्ता हजारौँ प्र्याक्टिकल एप्लिकेसन हुनसक्छ, प्र्याक्टिकल तरिका हुनसक्छ जो एउटा टिचरले इम्प्लिमेन्ट गर्न सक्छ, जसको कारणले गर्दा एक दिनमै हामी धेरै परिवर्तन देख्न सक्छौँ। सर,
पनिसमेन्ट फ्री एजुकेसनको कुरा गर्नुभयो। पनिसमेन्ट फ्री एजुकेसनमा त्यसको धेरै सकारात्मक पाटोहरू होलान्, तर त्यसको एउटा नकारात्मक पाटो जो हाम्रा टिचरहरूले गर्ने प्रश्न हुनसक्छ, आम प्रश्न, नराम्रो विद्यार्थीलाई कसरी लाइनमा ल्याउने त? त्यो कसरी ल्याउने? पनिसमेन्ट फ्री एजुकेसन छ भने एउटा विद्यार्थी चाहिँ होमवर्क गरेर आयो भने होमवर्क गरेर आउँदैन, चुप लाग्यो भने चुप लाग्दैन, अरूलाई पिटी मात्र राख्छ, त्यस्तो गर्छ भने त्यसलाई कसरी लाइनमा ल्याउने?
पहिलो कुरा त राम्रो लाइन भनेको के हो त्यो प्रश्न आफैलाई हामीले सोध्नु पर्यो।
एटलिस्ट उसले होमवर्क गर्दैन भनेपछि
होमवर्क किन गर्नु पर्यो? नेक्स्ट क्वेसन, होमवर्क किन गर्नु पर्यो? एउटा विद्यार्थीले घर गएर दिनभरि पढाएको छ, बिहान 9 बजीदेखि साँझ 4 बजीसम्म पढिरहेको छ, घर गएर खेल्ने टाइममा उसले फेरि त्यो होमवर्क गरेर, त्यो पनि टिचरले जे गर्न भनेको छ त्यही गरेर ल्याएर देखाउनु किन पर्यो? यदि त्यो विद्यार्थीलाई होमवर्क गर्नुको साटो अरू कार्य गरेर उसले सिक्न सक्छ भने त्यो किन नगर्ने? पहिला सुरु होमवर्कको परिभाषा परिवर्तन गर्नु पर्यो। यस्तो होमवर्क दिनु पर्यो जुन होमवर्क गर्नु उसलाई मजा आओस्, जुन होमवर्क गर्दा उसको साँच्चीकै विकास होस्, पहिला त्यो होमवर्क दिनुहोस्, त्यसपछि बल्ल यो प्रश्न राख्नुहोस् कि गरेन भने के गर्ने भन्ने। That's my big question. दोस्रो कुरा, एउटा टिचर के दिनभरि पढाएपछि घर गएर फेरि उहाँ तयारी गर्छन् भोलि के पढाउने भनेर, टिचरको पनि होमवर्क हो नि हरेक दिनको, होइन र? यदि टिचर त्यो होमवर्क गर्दैन भने हामी कसरी अपेक्षा राख्ने कि विद्यार्थी घर गएर फेरि होमवर्क गरोस् भनेर? त्यसले गर्दा पहिलो प्रश्न भने त राम्रो लाइन भने के हो त? मैले अघि जुन भने डिसिप्लिन चाहिएको छ हामीलाई, के डिसिप्लिनै चाहिएको छ त? या डिसिप्लिन होस् तर कस्तो खालको डिसिप्लिन चाहिएको छ त? त्यहाँनिर हामीले प्रश्न उठाउनु पर्ने हुन्छ। र अर्को कुरा, यदि त्यही गर्ने हो, त्यही प्रणालीमै जाने हो भने पनि पनिसमेन्टको परिभाषा चेन्ज गर्न मिल्यो। जस्तो हामीहरू के गर्छौँ भनेपछि, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ टिचिङ गर्दा उहाँले के गर्नुभयो भन्दाखेरि पढाउने क्रममा अलिकति क्रिएटिभ अप्रोच अप्नाउनु भयो। उहाँले के गर्नुभयो, ल जसले हल्ला गरिरहेछस् होइन त मलाई आएर झापड हान भनेर उहाँले भन्नुभयो। चुपचाप विद्यार्थी त्यसपछि हान्नै पर्छ मलाई झापड, अर्को दिन आएर झापड हान्नु लगाउनु भयो। अब विद्यार्थीलाई गिल्टी फिल भयो क्या त्यसपछि, विद्यार्थी आफै त्यहाँनिरबाट सुध्रिहाल्यो। हेर्नुहोस् न, अब मैले पनि आफ्नो क्लासमा पढाउने बेला यस्तो खालको ट्रेनिङहरूमा कहिलेकाहीँ एकदमै वियर्ड स्टुडेन्टहरूसँग इन्गेजमेन्ट भइरहेको हुन्छ। कतिवटा स्कुलले मलाई च्यालेन्ज दिइरहेको हुन्छन् कि यो क्लास सबभन्दा गाह्रो छ, यहाँ आएर पढाउनुहोस्, विद्यार्थीलाई हेल्प गर्नुहोस् भनेर भनिरहेका हुन्छन्। म यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गराउँछु जहाँ जो विद्यार्थी हल्ला गर्छन् या मेरो कुरा सुन्दैनन्, अरू विद्यार्थीले नै उहाँलाई फिडब्याक दिएर चुप लगाउँछन्। कारण अरू विद्यार्थीलाई मजा आइरहेको हुन्छ मेरो कुरा सुन्न, मजा आउने तरिकाले म कुरा गरिरहेको हुन्छु, किनकि म अध्ययन गरिरहेको हुन्छु मजा कुन चाहिँ कुरा गऱ्यो भने आउँछ भनेर। त्यस्ता डिफ्रेन्ट किसिमको प्रणाली हामीले अपनाउन सक्छौँ भने creative punishment, not necessarily punishment, तर क्रिएटिभ अप्रोचबाट हामी मान्छेको बिहेभियर चेन्ज गर्न सक्छौँ। किनकि पनिसमेन्ट किन दिने, बिहेभियर चेन्ज गर्नलाई होइन र? बिहेभियर चेन्ज गर्ने धेरै तरिकाहरू हुन सक्छन्, जुन तरिका हामीले खोज अध्ययन गर्नु पऱ्यो। केही तरिका अहिले भर्खर मैले इक्जाम्पल पनि दिएँ। अर्को पनिसमेन्ट भन्दा पनि बिहेभियर चेन्ज गर्ने मेजर तरिका एप्रिसिएसन। मलाई याद छ ती टिचरहरू जसले मलाई साँच्चीकै एप्रिसिएट गर्नुभयो, पनिसमेन्ट दिनु भएन। जसले मलाई कम मार्क्स आउँदा पनि भन्नुभयो राम्रै गऱ्यौ नि यसपालि अस्तिको बेला भन्दा, या हेर त तिम्रो आँखामा म देख्न सक्छु तिमीले केही गर्न सक्छौ भनेर, अहिलेसम्म मलाई याद छ। र त्यस्ता खालका ओपिनियनले हो मेरो अहिलेसम्म पनि कुनै कार्यमा म बढी गरौँ भन्ने खालको मेरो इच्छा या मेरो सोच जन्माउनु पछाडिको कारण पनि।
अब म टेक्निकल एजुकेसनका बारेमा केही कुरा गर्न चाहन्छु। जस्तो नेपालमा छ दुई किसिमको एजुकेसन, एक किसिमले अहिले एउटा चाहिँ छ हामीले चाहिँ एउटा टेक्निकल एजुकेसन भनेर भन्छौँ, प्राविधिक शिक्षा, एउटा चाहिँ नन टेक्निकल भनेर चाहिँ हामी गरिरहेछौँ। यो टेक्निकल एजुकेसनले केही हदसम्म समाजको चाहिँ परिवर्तन ल्याउन मद्दत गरेको छ। त्यसमा पनि जस्तो जो राम्रो हुन्छ ऊ डक्टर पढ्छ, अरू अरू चाहिँ उसमा जान्छ, जस्तै अनि जसले चाहिँ अलिकति नराम्रो मार्क्स ल्याएको छ अथवा जसलाई अलिकति बढी इन्ट्रेस्ट छ त्यो चाहिँ सिटिभिटी लाइनतिरको टेक्निकल एजुकेसनमा जान्छ। त्यो सर्ट पिरियडमा कम खर्चमा त्यसमा चाहिँ विद्यार्थीले चाहिँ छिटो आउटपुट लिन खोज्छ। अनि यो टेक्निकल एजुकेसनमा तपाईँले चाहिँ अध्ययन गर्नुभए अनुसार अथवा तपाईँलाई हेर्नु भएको छ भने यसमा थप चाहिँ के कस्ता सुधारहरू ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा मैले धेरै अध्ययन गरेको छैन, त्यो कारणले गर्दा म यो क्षेत्रमा विज्ञ या धेरै मलाई ज्ञान नभएको कारणले गर्दा नि मैले बोल्न धेरै योग्य हुन्छ जस्तो लाग्दैन मलाई। तर I think यो क्रिएटिभ अप्रोच हामीले अपनाएका छौँ, अपनाउन थालेका छौँ, जो भनेको पनि आफैमा एउटा इभोल्युसनरी प्रोसेसको हायर पेस या इन्क्रिज इन पेस चाहिँ पक्कै पनि हो।
एकदम। त्यो पछि अब म तपाईँलाई यो नेपालको एजुकेसन र यो फरेन एजुकेसन जो तपाईँले अघिदेखि तपाईँको कुराहरूबाट, तपाईँको एन्सरबाट मैले फिल गर्न सक्छु कि जो एजुकेसन अहिले हामीले दिइरहेका छौँ यो एकदमै चाहिँ नेपालको माटो नसुहाउँदो छैन, हामीलाई चाहिँ हाम्रो चाहिँ भविष्य यसले निर्माण गर्न सक्दैन भन्ने कुराहरू चाहिँ यसबाट आउन सक्छ भने यो एजुकेसन र हाम्रो फरेन एजुकेसनमा के फरक छ र के चाहिँ चेन्ज ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
केही फरकहरू पक्कै पनि छन् सर। टिचिङ अप्रोचमा केही डिफ्रेन्सहरू छ। टिचर्सहरूको लागि अलिक बढी बाउन्ड्रिजहरू छन् त्यहाँ पक्कै पनि। उहाँहरूले विद्यार्थीसँग अलिकति बढी डराउनु पर्ने हुन्छ। त्यस्ता डिफ्रेन्ट किसिमको
डराउनु पर्ने भन्नाले जस्तो सपोज
कम्प्लेन गरिदिएला कि भन्ने। यहाँ हाम्रो अवस्था के हुन्छ कि अब स्टुडेन्टले भनौँ न या होमवर्क गरेन या पिटाइ खाए अनि घरमा गएर उनले यो कुरा राख्यो भनेपछि प्यारेन्ट्सहरूले युजली आफै पिटिरहेका पनि हुन्छन्। पहिला म पढ्ने बेला त्यस्तै खालको अवस्था पनि थियो, ब्रुटल धेरै किसिमको पनिसमेन्टहरू पाइरहेका हुन्थे। केही डिफ्रेन्सहरू पक्कै पनि छन्, तर म यो अवस्थामा छैन कि जसबाट म भनौँ कि फरेन एजुकेसन is best भनेर। म त धेरै ठाउँमा ग्लोबल्ली नै यो कुराको च्यालेन्ज पाइरहेको छु। तर अहिले एकदमै सर्ट डिरेक्सनल ट्रेनिङ प्रोग्रामहरूको कन्सेप्ट आइसक्यो भन्नाले जुन कुरा हामी एक वर्ष पढेर बिताउँछौँ त्यो एक महिनामा सर्ट कोर्सको थ्रुबाट त्यो ज्ञान हामीले लिन सक्छौँ। सर्ट कोर्सको थ्रुबाट इक्विभ्यालेन्ट हुने नलेज हामीले लिन सक्ने अवस्था आइसक्यो। त्यसले गर्दा म अहिले सुन्ने धेरैजना भ्युवर्सहरूलाई पनि इन्करेज गर्न चाहन्छु कि मेबी तपाईँको छोराछोरीहरूलाई, तपाईँको रिलेटिभहरूलाई या वरिपरिका युथहरू या आफै पनि हामी इन्टरनेटको थ्रुबाट साइबरमा गएर या आफ्नै घरको थ्रुबाट अनलाइन एजुकेसन लिन सक्छौँ, जसबाट तपाईँ डिग्री नपाउनु होला, सर्टिफिकेट पक्कै पनि पाउनु होला नपाउनु होला, तर तपाईँ ज्ञान धेरै किसिमको सिर्जना गर्न सक्नुहुन्छ। हजुर, प्र्याक्टिकल एजुकेसन इम्प्लिमेन्ट गर्न सक्ने, लाइफमा युज हुन सक्ने एजुकेसनहरू। So I truly believe in the education जुन इन्टरनेटले अहिले प्रोभाइड गरिरहेको छ।
अनि जस्तै मैले चाहिँ एब्रोड स्टडी र यो फरेन स्टडी एजुकेसन र नेपालको एजुकेसनको डिफ्रेन्सको कुरा गर्दाखेरि फरेनतिर चाहिँ जस्तो यो टिचर्सहरूलाई एकदमै रेस्पेक्टेड रूपमा लिइन्छ अरे, तिनीहरूको चाहिँ जस्तो यो स्यालेरीका कुराहरूदेखि लिएर अन्य चाहिँ सुविधाहरू पनि एकदम राम्रो हुन्छ अरे। त्यसमा पनि अझ कतिपय देशहरूमा त मैले सुनेको जस्तो यो लोवर लेभलमा पढाइ हुन्छ नि त, लोवर लेभलको टिचरको स्यालेरी अझ चाहिँ हाई हो अरे के अप्पर लेभलको भन्दा। त्यो भनेको त टिचरलाई एउटा रेस्पेक्ट दिइयो नि त, तिनीहरूले टिचरलाई एउटा मोटिभेट गर्यो, जसको कारणले गर्दाखेरि टिचर अझ राम्रो तरिकाले एजुकेसन दिन सक्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा जस्तै अब त्यतातिर एउटा आइटीको कुरा, इन्फर्मेसन टेक्नोलोजी जो नेटको कुराहरू तपाईँले भर्खरै पनि गर्नुभयो, ती कुराहरू रिसर्च गरेर पनि तिनीहरूले चाहिँ चाहिँदो एजुकेसन दिन्छन्, अलिकति बढी आफू मेहनत गर्छन्। नेपालमा के छ, यति मोटो बुक हुन्छ, टिचरले वर्षभरि पढाउनु पर्ने, टिचर त्यही हुन्छ, किन त्यो बुकलाई पुरा कुन लाइनमा के छ याद नै भइसकेको हुन्छ क्या। अनि घर जान्छ, सुत्छ, बिहान आउँछ, फेरि पढाउँछ, फेरि दोस्रो दिन जान्छ, सुत्छ, जस्ट त्यति मात्र छ। त्यो पनि डिफ्रेन्सको कारणले नेपाली एजुकेसन अझ धराशायी भएको होइन?
हो नि सर, यस्तो धेरै कारणहरू छन् पक्कै पनि होइन। टिचिङ पेसा आफैमा सजिलो पेसा पनि होइन, धेरै च्यालेन्ज।
तर हामी यति सजिलो मान्छ नेपाली टिचरले नेपाली टिचिङलाई होइन, मजाले चाहिँ गयो 2 + 2 4 लेखायो, आयो, सकियो।
हजुर, कतिजनाले सजिलो रूपमा लिएका पनि छन्, कतिजनाले गाह्रो रूपमा लिएका छन्, कतिजनालाई थ्रोटमा एकदम गाह्रो भइरहेको पनि हुन्छ। टिचर्सहरूलाई पनि धेरै च्यालेन्जहरू छ। त्यसले गर्दा टिचर्स ट्रेनिङको प्रोग्रामहरू अगाडि बढाउन आवश्यक छ। कसरी आफ्नो स्वास्थ्यको हेरविचार गर्ने, कसरी आफ्नो इमोसनको हेरविचार गर्ने, कसरी, किनकि कतिजना टिचरहरूको मेजर कम्प्लेन के हुन्छ कि 10-15 वर्ष भइसक्यो एउटै करिकुलम एउटै क्लासमा पढाएको पढाएछु, म मोनोटोनस पनि भइसकेँ होइन।
त्यही भन्न खोजिरहेको, एउटै करिकुलम पुरा याद हुन्छ, नो चेन्ज, कति आफूले चाहिँ एकदम डिप्रेस फिल गर्ने के, इन्कमको हिसाबले चाहिँ एकदम लो लेभलको, रेस्पेक्टको हिसाबले नेपालमा टिचरलाई के भन्छ भन्दाखेरि जस्तो अरू ठाउँमा अरू चाहिँ समाजको चाहिँ अरू चाहिँ त्यो ठाउँतिर चाहिँ अरू चाहिँ क्षेत्रतिर सेक्टरतिर चाहिँ मान्छेले जब पाएन भने अनि एटलास्ट टिचरमा हुन्छ भन्ने चाहिँ एउटा किसिमको त्यस्तो छ नि त।
एकदमै एकदमै एकदमै
यो कारणले नेपाली एजुकेसन धराशायी भएको हो।
एकदम एकदम जुन प्रोफेसन सबैभन्दा बढी महत्त्वपूर्ण हुनुपर्ने हो त्यही नै अरू नपाए, कार्य नपाए भने टिचर हुँ भन्ने कतिजनाको मानसिकता पनि भइरहेको छ भने कतिपय धेरै टिचरहरू लामो समयदेखि पढाएर म उहाँहरूलाई एकदमै रेस्पेक्ट पनि गर्छु, एकदमै गतिलो तरिकाले उहाँहरू अगाडि बढाइरहेका पनि छन् आफ्नो पेसालाई, एकदमै मोनोटोनस भए तापनि अगाडि बढाइरहेका पनि त्यो अवस्था पनि छ। अब हामीले पोलिसी लेभलबाट पनि केही गर्नुपर्ने हुन्छ पक्कै पनि।
अलिकति इन्सेन्टिभ हामीले बढाउनु पर्ने पनि हुन्छ। टिचर्स ट्रेनिङको प्रोग्रामहरू लार्जर रूपमा हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यो सबै किसिमको अप्रोच त हामीले ल्याउनै पर्ने हुन्छ। यदि हामीले लङ टर्ममा, सर्ट टर्ममा झ्याप्पै रेस्पेक्ट आउला भन्ने पनि छैन, किनकि इन रियल सेन्स रेस्पेक्ट त डिमान्ड गर्ने होइन, रेस्पेक्ट त क्रिएट गर्नुपर्ने कुरा हो खास भन्नुपर्दा। अनि एकको एकैचोटिमा यो प्रोफेसनको क्वालिटी नै इनरिच हुन्छ भन्न पनि हामीहरू सक्दैनौँ। तर यस्तो खालको एडभोकेसी भयो भने पक्कै पनि हरेक एङ्गलबाट आएर निरन्तर रूपमा इभोल्युसनरी रूप प्रोसेसमा गएर सायद हामी रेस्पेक्टेड प्रोफेसनको रूपमा टिचिङलाई क्रिएट गराउन सक्छौँ कि भन्ने मलाई निकै आशा छ।
अघि मैले पनि कुरा गरेँ र तपाईँले पनि आफ्नो चाहिँ एन्सरको थ्रु उसमा चाहिँ घरिघरि भन्नुभयो कि हामीले अनलाइन थ्रु होइन चाहिँ नेटको थ्रु, इन्टरनेटको थ्रु चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ होइन। त्यो स्कुलमा गएर कपी किताब खोलेर ठुलो फी तिर्दैमा अनि ठुलो बिल्डिङभित्र चाहिँ एसी लगाएको रुमभित्र चाहिँ पढ्दैमा मात्र राम्रो एजुकेसन पाइँदैन। त्यसो हो भने इन्टरनेट थ्रु कसरी एजुकेसन लिने, त्यस्ता केही चाहिँ साइटहरू त्यस्ता केही छन् भने प्लिज।
अहिले त सायद संसारको सबैभन्दा ठुलो युनिभर्सिटी भनेकै गुगल युनिभर्सिटी जस्तो लाग्छ मलाई। google.com गएर हामी जे खोज्न मन लाग्यो त्यही खोज्न सक्छौँ, जे कुरा पनि हामीहरू पाउन सक्छौँ होइन।
नै कुनै स्पेसल त्यस्तो चाहिँ जस्तो यो लेभलको मान्छेले चाहिँ यो साइटमा चाहिँ यस्तो किसिमको कुराहरू पाउन सक्छ, यो लेभलको मान्छे जस्तै कोही मेन्टली डिप्रेस हुनसक्छ नि सर होइन, एटलिस्ट मेन्टली डिप्रेस हुनसक्छ भने त्यसको लागि स्पेसल्ली कुनै चाहिँ त्यस्तो साइटहरू हुनसक्छ। अनि कोही चाहिँ मानव चाहिँ डिसेबल हुनसक्छ होइन, चाहिँ जस्तो खुट्टाले चाहिँ डिसेबल हुनसक्छ, त्यस्तो मान्छेहरूको लागि स्पेसल कुनै साइट हुनसक्छ, त्यस्तो केही छ त्यस्तो?
हजुर, सबैभन्दा बढी मैले देखेको अनलाइन कोर्सेसहरू प्रोभाइड हुने वेबसाइट भनेको coursera.com हो। coursera.com अथवा धेरै संसारका प्रोफाउन्ड ठुला ठुला युनिभर्सिटीहरूमा जुन कोर्सहरू चलाइन्छ त्यहाँ नचलाइने कोर्सहरू शुद्ध त्यही युनिभर्सिटीले अनलाइन एजुकेसनको मार्फतबाट राखेका छन्। त्यस्ता एजुकेसनहरू हामीहरू त्यहाँबाट लिन सक्छौँ। यदि हामीलाई इमोसनली गाह्रो भइरहेको छ भने youtube.com is the best thing जस्तो लाग्छ। त्यहाँ धेरै यस्ता मोटिभेसनल भिडियोहरू, इन्सपिरेसनल भिडियो, म जस्ता व्यक्तिहरू, मभन्दा निकै दिग्गज दिग्गज व्यक्तिहरूको भिडियोहरू हुन्छ जसको थ्रुबाट हामी एकदमै ज्ञान सिर्जना आफूलाई गर्न सक्छौँ। एजुकेसन लिनको लागि पनि युट्युबको थ्रुबाट धेरै च्यानलहरू हामी सब्सक्राइब गरेर धेरै किसिमको लर्निङहरू लिन सक्छौँ। अनि अध्ययन गऱ्यो भने धेरै पाइन्छ सर, जस्तो youthopportunities.comहरू छ, धेरैवटा छ होइन। जस्तो म अहिलेसम्म 10वटा देश ट्राभल गरेँ भने मैले 50वटा जति त अप्लाई नै गरेको थिएँ पहिलो देश ट्राभल गर्नु अगाडि। 50 एप्लिकेसन्स अप्लाइड, 50वटा जति ठाउँबाट रिजेक्ट भएपछि अनि बल्ल एकचोटि म विदेश जाने अवसर पाएँ फ्री अफ कस्टमा। त्यहाँ गयो, जति खाऊ जति जे गर, उल्टै आफूले पैसा पाउने गरी। कसरी भन्दाखेरि मैले इन्टरनेटको थ्रुबाट के गरेँ भन्दाखेरि अपर्च्युनिटी नयाँ नयाँ डिस्कभर मात्रै गरेँ, त्यतिको थ्रुबाट मात्रै। अब अर्को प्रश्न के हो कि यहाँ त अब सिटी एरियामा त अब इन्टरनेट होला, अब बाहिर जहाँ इन्टरनेट छैन त्यहाँ के गर्ने त? त्यहाँ लिडरसिप बेस्ड एजुकेसनको निकै आवश्यकता हुन्छ भन्नाले ग्रुपको थ्रुबाट हामीले इनरिच गराउने, ग्रुप एक्टिभिटी गराएर उनीहरूको लिडरसिप पोटेन्सियललाई बढाउने, कम्युनिकेसनको क्षमता बढाउने, कन्फ्लिक्ट रिजल्भ कसरी गर्ने त्यस्तो खालको कुराहरू बढाउने, कसरी इफेक्टिभ तरिकाले हामीले सोच्ने त, लाइफलाई कसरी प्रोपर तरिकाले प्लानिङ गर्ने त, त्यो कुराहरू हामीले सिकाउने, इमोसनल वेलबिङ कसरी हामीले डेभलप गर्ने आफैमा, त्यस्ता खालको असाइनमेन्टहरू दिने, टिचरहरू पनि त्यस्तै खालको ट्रेनिङहरू लिने सिटी एरियाहरूमा आएर त्यहाँका प्रिन्सिपलले पनि यस्ता खालका इन्भाइरोमेन्ट क्रिएट गराउने जसको थ्रुबाट टिचरहरू यस्ता खालका ज्ञान सिर्जना पाउन् जुन ज्ञानहरू उहाँले दिन सकुन् विद्यार्थीलाई र विद्यार्थीले पाओस् त्यो कुरा जो साँच्चीकै जीवनमा चाहिएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
सायद अब समय आइसक्यो कि जस्तो तरिकाले हामीहरू अहिले जीवन बाँचिरहेको छौँ त्यसमा प्रश्न चिन्ह हान्ने, किनकि यदि उत्तर पाउनु छ भने प्रश्न हान्नै पर्ने हुन्छ। म आफैलाई एकदमै निरन्तर रूपमा प्रश्न सोध्ने मान्छे हुँ र म एकदमै इन्करेज गर्छु कि हरेक व्यक्तिले आफूलाई प्रश्न सोध्नुपर्ने हुन्छ। किनकि यदि हामी लाइफलाई यहाँदेखि यहाँसम्म हेऱ्यौँ भने हाम्रो युजली ह्युमन बिइङको के छ भन्दाखेरि पाटो यहाँदेखि यहाँसम्म लाइफ छ, तर हामी यहीँनिर यसरी यसरी गोलो गोलो रूपमा मात्रै घुमिरहेका छौँ। यसपछि यहाँ यहाँ जानु त कति परको कुरा भइसकेको छ। तर यदि यो सर्कलमा जुन हामी घुमिरहेको छौँ, जुन बिहान उठ्यो राति सुत्यो, बिहान उठ्यो राति सुत्यो, त्यसको बिचमा जे जे काम गर्यो 90% अफ the things, 90%को कार्य जुन हामी दिनभरि गर्छौँ त्यो युजली is the same, 90% कार्य सेम हुन्छ। त्यसमा हामीले प्रश्न चिन्ह लगाउनु पर्ने हुन्छ, म जुन कार्य गरिरहेको छु किन त्यो कार्य गरिरहेको छु त, साँच्चीकै मैले के कुराको अपेक्षा गरेको छु आफ्नो जीवनबाट र कुन बाटोमा म गएँ भने साँच्चीकै म आफूलाई आफ्नो लाइफलाई जस्टिस दिन सक्छु र वरिपरिको अरू व्यक्ति पनि मेरो जीवनलाई हेरेर केही कुरा सिक्न सक्छन्। त्यो प्रश्न चिन्ह आजै हामीले आफ्नो दिमागलाई, आफ्नो मस्तिष्कलाई राख्न जरुरी छ र प्रश्न राख्यौँ, निरन्तर रूपमा राख्यौँ भने अनि बल्ल उत्तर आउन सक्छ र त्यही उत्तर हो अल्टिमेटली पावरफुल एजुकेसन।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट आजका कार्यक्रमका अतिथि सौनक भट्टसँगै कार्यक्रम प्रस्तुता म प्रकाश पनि बिदा हुन चाहन्छु। नमस्कार।